हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ कुरा लिएर आउने क्रममा आज पनि म तपाईहरुमाझ तपाईहरुलाई लोकसेवा, शिक्षक सेवा, बिनी, प्रासको तयारी गर्दै हुनुहुन्छ र यी नेपालका इतिहासको विषयका महत्त्वपूर्ण प्रश्नमाथि ध्यान दिनुभएको छैन भने अवश्य हेर्नुहोला। म सबै तपाईहरुलाई जस्तै यहाँ कसको पालामा के नेपालको इतिहासको क देखि ज्ञसम्म सबै कुरा डिटेल जानकारी दिँदैछु। यो भिडियो तपाईहरुको लागि मैले यस्तै टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आउने गरेको छु। बेलुका 8 बजे तपाईहरुले यो च्यानलमा सधैँ भिडियो पाउनुहुन्छ, पाइरहनु भएको छ। साथै अर्को कुरा, यस च्यानलले तपाईहरुकै भलोको लागि भनौँ या प्रास विशेष तयारी क्लास सञ्चालन लाइभ चलाइरहेको छ। यदि तपाईको इच्छा छ, चाहना छ भने अवश्य आउन सक्नुहुन्छ। मात्र 1000 रुपियाँ फी छ, एक महिनाको मन्थली फी, र त्यसमा 1.5 घण्टा क्लास हुन्छ, त्यो पनि क्लियर गराउँ। 8 बजे बेलुकाबाट लाइभ क्लास चलिरहेको छ गुगल मिट एप्लिकेसनबाट। अनि अर्को कुरा, यदि तपाईँ शनिबारको एक्जाममा प्रिपेरेसन गर्दै हुनुहुन्छ र एक्जाममा भाग लिन चाहनुहुन्छ भने मेरो यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र सुरुवात गर्न चाहन्छु आजको विषयवस्तु र यसमा लेखिएका कुराहरू सम्पूर्ण डिटेल जानकारी आफै हेर्नुहोला र सुन्दै जानुहोला, टिपोट गर्नुहोला। विशेष गरेर प्रास, शिक्षक सेवा र लोकसेवालाई नै काम लाग्ने यी विषयहरू कतिको ध्यान दिनुभएको छ। ओके, यसको पहिलो मैले टिपोट गरेको यो एउटा यहाँ सबै कुरा के छ भन्दा, पहिलो, गोपाल वंशपछि नेपालको सत्ता आबिर वंशमा गएको थियो। महिषपाल हैन, को थिए आबिरहरू? राजपूत ग्वालाका महिषपालहरू भैँसी पालेको राजा बरसिंह प्रथम राजा। आबिर वंशको शासन 111 वर्ष शासन गरेको राजा सङ्ख्या 3 बर जय भुवन, अन्तिम राजा भुवन। अनि किराँतको पालो आयो। अनि त्यस्तै गरेर किराँतको पालो आयो। किराँतको मूल थलो तामाकोशी र दुधकोशीको किनार। एलम्बरले कसलाई पराजित गरे? भुवन सिंहलाई। एलुङ एलम्बर भनेर चिनिन्छ, एलम पनि भनिन्छ कतै। कुरुक्षेत्रमा युद्ध हुमतीको पालामा भएको थियो, छैटौँ किराँत राजा। महाभारतको युद्ध हुमतीले साथ दिएको कौरवहरूलाई। सातौँ किराँती राजा जितेदास्ती थिए। बुद्ध नेपाल आएका बेला जितेदास्ती नै थिए। सम्राट अशोक नेपाल आएका बेला स्तोङको पालामा। अनि पटुको 28औँ राजा थिए र सारेको शङ्खमूलमा है। अनि त्यस्तै गरी नेपालमा राज्य गर्ने राजाहरू 32 जना। अनि किराँतीहरूको शासन अवधि 800 वर्ष। पशुपतिलाई किराँतीहरूले किराँतेश्वर भन्थे, शिवजीलाई पारोहाङ भन्थे, पार्वतीलाई सुम्निमा। अनि इन्द्रजात्रामा आकाश भैरवको शिर एलम्बरको। अनि त्यस्तै गरेर एलम्बरको पूर्ण कदको शालिग सङ्खुवासभामा रहेको छ। नेपालमा राजतन्त्रको सुरुवात गोपाल र आबिर वंशको पालामा भएको थियो। गोपाल र आबिर वंशहरूमा गोपाल र आबिर वंशहरूमा कबिला तन्त्र रहेको। अनि किराँतकालमा धर्म शैव धर्म थियो। किराँत अन्तिम वंशी राजा गस्ती र सोमवंशीको पाला आयो। प्रथम राजा निमिष, अन्तिम राजा भास्कर वर्मा। कति राजाले आफ्नो शासन गरे? 5 जना। गोदावरी 12 वर्षे मेला निमिषले। सोम वंशको शासन केन्द्र गोदावरी। सोमवंशले नेपालमा आक्रमण गर्दाका राजा पटुकु निमिषले दरबार बनाउन लगाएका थिए र गोदावरीमा। अनि लिच्छवी वंशी राजाहरू नेपालको इतिहासमा। प्रथम राजा जयदेव प्रथम, उपत्यकामा 4 नारायणको स्थापना हरिदत्त, मानदेवका पिता धर्मदेव, वृषदेवको अर्को नाम विषदेव, चाबेहिल चैत्यको स्थापना वृषदेव, दैत्य शासनको थालनीकर्ता बसन्तदेव, बसन्तदेवको शासन अवधि 26 वर्ष, लिच्छवी कुलकेतु शिवदेव प्रथम, कीर्तिपुरको बस्ती बसालेका शिवदेव प्रथम, उदयदेवलाई पदच्युत गर्ने ध्रुवदेव भाइ, ध्रुवदेवको शासन 7 वर्ष। मानदेवको पालो आयो। मानदेवको जन्म विक्रम सम्वत 501 तिर। मानदेवका मातापिता राज्यवती र धर्मदेव।
शासन अवधि 521 देखि 562 वर्ष, 41 वर्ष। रानीहरू 3, भोगिनी, गुणवती र क्षेम सुन्दरी। छोराछोरीको नाम महिदेव र विजयावती। चाङ्गु नारायण र मानगृहको निर्माण मानदेव। मानदेवले चलाएको मुद्रा मानाङ्क। मानाङ्कमा अङ्कित सिंहदेवी र भोगिनी। पहिलो प्रमाणिक राजा मानदेव। मानदेवको पहिलो अभिलेख राखिएको चाङ्गु नारायण। चाङ्गु नारायणको शिलालेख मिति 2000 सरी मिति विक्रम सम्वत 521। चाङ्गु नारायण क्षेत्रमा अभिलेखहरू राखेका 351वटा। सुपुष्पको पालो आयो। लिच्छवी कालमा आदिपुरुष सुपुष्प। सुपुष्पले राज्य चलाएका थिए 56 वर्ष। हिन्दू वर्ण व्यवस्थाको सुरुवातकर्ता सुपुष्प। अंशुवर्मा शासन अवधि 662 देखि 678, 16 वर्ष। चलाएको सम्वत गुप्त सम्वत। अंशुवर्माले राजा बनाएका उदयदेवलाई। शिक्षाको विभाजन 3 शैव सरी शिक्षाको विभाजन 3 शैव, वैष्णव, बौद्ध। बौद्ध। सामन्त र महासामन्त भएर शासन गरेका 11 वर्ष। नेपाल अधिराज्यको राजाको रूपमा शासन 16 वर्ष। तिब्बत र चीनसँग सम्बन्ध सुरु अंशुवर्माको पालामा। पञ्चायती प्रथाको सुरुवात अंशुवर्मा। हुयेनसाङले वर्णन गरेका अंशुवर्माको कैलाशकूटका निर्माता अंशुवर्मा। अंशुवर्मालाई सत्ता दिएको मामाले। भृकुटीलाई तिब्बतमा हरितारा, भृकुटीलाई बाल्यकालमा खुकुनी, भृकुटीलाई चिनिया भाषामा ढिचुङ। नरेन्द्रदेव। नरेन्द्रदेवका पिता उदयदेव। शासन अवधि 698 देखि 736। पण र पुराण प्रचलनमा नरेन्द्रदेव, मानदेव र अंशुवर्मा पछिका शक्तिशाली नरेन्द्रदेव। शासन सञ्चालन स्थान भद्रा दिवसबाट। जात्राहरू रातो मच्छिन्द्र र भोटे जात्रा। गुणकामदेव गद्दी आरोहण 1241। लक्ष्मी कामदेव, गुणकामदेव। कुमारी पूजाको प्रचलन गुणकामदेव। कान्तिपुरको शासन स्थापना सरी कान्तिपुर सहरको स्थापना गुणकामदेव। चलाएको जात्रा इन्द्र लाखे अनि कृष्ण हिले। नेपालको शैक्षिक इतिहास मितिहरूमा प्राचीन शिक्षा व्यवस्था 2। प्रथम अङ्ग्रेजी स्कुलको स्थापना 1910। आधुनिक शिक्षा सुरु 1910। सर्वसाधारणका लागि दरबार स्कुल खुल्ला 1942। देव शमशेरले स्थापना गरेको भाषा पाठशाला 57। संस्कृत पाठशाला स्थापना 1932। तीन धारा संस्कृत पाठशाला 1943 1 महिना 4 गते। चन्द्र मिडल स्कुल 1972। वीर पुस्तकालय स्थापना 1957। गोर्खा भाषा प्रकाशनी समिति 1969। गोर्खा भाषा गोर्खा शिक्षा पहिलो भाग प्रकाशित 1972। गोर्खा भाषा प्रकाशनी समितिको नाम परिवर्तन 1989। त्रिचन्द्र कलेजको नाम परिवर्तन 1980। राजकीय आयुर्वेद पाठशालाको स्थापना 1985। त्रिचन्द्र कलेजको स्थापना 1957 5 महिना 27 गते। पहिलो टेक्निकल स्कुलको स्थापना 1987। एसएलसी बोर्डको स्थापना 1910 सरी 1990 7 महिना 26 गते। एसएलसी फर्म भरेका 34। एसएलसी परीक्षार्थी सङ्ख्या 33। उत्तीर्ण हुने 19, द्वितीय श्रेणीमा 10, तृतीय श्रेणीमा 9। कुल पूर्णाङ्क 800, उत्तीर्णाङ्क 288 र 280 दुवै भनिन्छ। सर्वप्रथम ओभरसियर पढाइ 1999। श्रेष्ठ पाठशालाको स्थापना 1962। शिक्षा सम्बन्धी पहिलो बोर्ड 1993। शिक्षा सम्बन्धी प्रथम शिक्षा बोर्डमा सदस्य 22 जना। शिक्षा सम्बन्धी पहिलो इस्तिहार 1996 10 महिना 8 गते। योभन्दा बाँकी प्रश्न भोलि म तपाईँहरूलाई फेरि भिडियोमा दिने नै छु। अहिलेलाई यो भिडियो धेरै लामो भयो भने बोर हुन्छ भनेर मैले यहाँ नै कट गर्न चाहेँ। र यस्तै टपिक्स, मोटिभेसनल टप, शैक्षिक न्युज र प्रास विशेष क्लासको लागि केही इच्छा चाहना छ भने 9846386015 1 9819154331मा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। अन्य कुराहरू विस्तृत जानकारी त्यही नै मैले दिनेछु। र यदि तपाईँलाई सेकेन्ड च्यानल, मेरो सेकेन्ड च्यानलको बारेमा थाहा छ या थाहा छैन, सेकेन्ड च्यानलको बारेमा थाहा छ या थाहा छैन, बिआरपी लाइफ लाइफस्टाइल ब्लगिङ, मेरो पारिवारिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक जीवनभूमि देख्न चाहनुहुन्छ भने त्यसमा जानुहोला। अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु र जाने बेलामा सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।